Hello, welcome to NIT Birgunj. आज हामी डिस्कस गर्न गइरहेछौँ माइक्रोसफ्ट टिम्सको बारेमा। अहिलेको जुन कोभिडको सिचुएसन छ, यसमा चाहिँ online education one of the best things भइसकेको छ टिचर र स्टुडेन्टको बिचमा कम्युनिकेसन गर्नको लागि। एज वेल एज तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने पनि आफ्नो इम्प्लोइजहरूसँग कुरा गर्नको लागि पनि एउटा प्लेटफर्म भइसकेको छ माइक्रोसफ्ट टिम। माइक्रोसफ्ट टिमसँगै हामी जुम पनि एभाइलेबल छ, गुगल मिट पनि एभाइलेबल छन्। कुनै पनि इन्भाइरोमेन्टलाई हामीले लिएर एकअर्कासँग कम्युनिकेसन, सेयरिङ, भिडियो मिटिङ गर्न सक्छौँ। सो माइक्रोसफ्ट टिम एउटा ट्रस्टेबल अर्गनाइजेसनले प्रोभाइड गरेको एप्लिकेसन भएकोले अहिलेको समयमा धेरैजना पर्सनहरूले यसलाई चाहिँ फोकस गरिरहनु भएको छ। माइक्रोसफ्ट टिम भनेको एउटा एप्लिकेसन प्लेटफर्म हो जहाँ चाहिँ तपाईँले च्याट गर्न सक्नुहुन्छ, भिडियो मिटिङ गर्न सक्नुहुन्छ, फाइल अपलोड गर्न सक्नुहुन्छ, फाइलहरूलाई सेयरिङ गर्न सक्नुहुन्छ, एडिसनल एप्लिकेसन्सहरूलाई, एप्सहरूलाई युज गर्न सक्नुहुन्छ र अफिस 365को जुन फिचर्स छ, जुन चाहिँ धेरै एप्लिकेसनहरू जुन चाहिँ प्रोडक्टिभिटी क्रिएट गर्नेवाला छन्, त्यसलाई हामीले चाहिँ युज गर्न पाउन सक्छौँ। सो यहाँ हामीले हेरिरहेछौँ कसले डेभलप गर्यो भन्दाखेरि माइक्रोसफ्टले हो। डिफ्रेन्ट प्लेटफर्ममा यसलाई रन गर्न सकिन्छ, चाहे तपाईँ एन्ड्रोइड युज गरिरहनु भएको छ, चाहे आइओएस, चाहे विन्डोज, चाहे लिनक्स, कुनै पनि प्लेटफर्ममा यसलाई युज गर्न सक्नुहुन्छ। र अहिले 26 ल्याङ्ग्वेजमा यो चाहिँ एभाइलेबल भइसकेको छ। सो कुनै पनि ठाउँमा युज गर्न सक्नुहुन्छ। माइक्रोसफ्ट टिमसँग के छ भन्दाखेरि अफिस 365को कोलाबोरेसन भएकोले यो एउटा टुल्स पनि हो माइक्रोसफ्ट अफिस 365को। त्यही भएर यससँग हामी चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट सबै एप्सहरूलाई युज गर्न सक्छौँ, जसले गर्दाखेरि one of the better and productivity चाहिँ इन्क्रिजेबल हुनसक्छ। यसको थ्रु हामीले माइक्रोसफ्ट टिमको थ्रु हामीले अडियो, भिडियो र स्क्रिन सेयरिङ एभाइलेबिलिटी भएकोले यसलाई हामीले इजिली चाहिँ आफ्नो मेम्बर्सहरूसँग कम्युनिकेसन गर्न सक्छौँ। एट अ वान टाइम 255 पर्सन्सलाई तपाईँले एउटै मिटिङमा राखेर एक अर्कासँग कम्युनिकेसन गर्न सक्नुहुन्छ, सेयरिङ गर्न सक्नुहुन्छ। र सबभन्दा ठुलो पावर के भन्दाखेरि जुन जुमको ल्याकअप छ, जुममा के छ भन्दाखेरि तपाईँको सिक्युरिटी प्रब्लम्स भएकोले धेरैजना पर्सनले त्यसलाई एक्सेप्ट गर्न चाहँदैनन्। So Microsoft one of the best हुनसक्छ। माइक्रोसफ्ट टिम्स तपाईँको हाई सिक्योर एप्लिकेसन भएकोले धेरैजना अफिसमा धेरैजना पर्सनहरूले यसलाई युज गरिरहनु भएको छ। एउटा ट्रस्टेबल एप्लिकेसन पनि छ जसमाथि चाहिँ हरेकले बिलिभ गर्न सक्छन्। अब फिचर्सहरू के छ भन्दाखेरि यहाँ जुन माइक्रोसफ्ट टिममा जानुहुन्छ भने त्यहाँ चाहिँ टिम्स भन्ने दिइरहेछ। टिम्समा तपाईँले ग्रुप अफ च्याट गर्न सक्नुहुन्छ। टिम्समा मेम्बर्सहरूलाई क्रिएट गरेर एक अर्कासँग डाटा सेयरिङ इन्फर्मेसनहरू गर्न सक्नुहुन्छ। त्यस्तै एज ए स्टुडेन्ट तपाईँले पढाउनु छ भने टिमको भित्र सब च्यानल्सहरू क्रिएट गरेर तपाईँले टिम मेम्बर्सहरूलाई सेपरेट बाई सेपरेट ग्रुप बनाएर काम गराउन सक्नुहुन्छ। तपाईँले भिडियो कलिङ वा च्याट म्यासेजिङ गरेर चाहिँ एकअर्कासँग कम्युनिकेसन गर्न सक्नुहुन्छ। तपाईँले भिडियो मिटिङहरू चाहिँ क्रिएट सेड्युल गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि पछि या डे बाई डे मिटिङ गर्ने हो या कुन टाइममा मिटिङ गर्ने हो, त्यो मिटिङ सेड्युलहरू तपाईँले मिटिङ सेक्सनमा गएर सेट गर्न सक्नुहुन्छ। र एजुकेसनको लागि त यो वान अफ the best हो, किन भन्दाखेरि यो एउटा यस्तो इन्भाइरोमेन्ट हो जहाँ चाहिँ सिङ्गल प्लेसमा बसेर तपाईँले च्याट गर्न सक्नुहुन्छ, एकअर्कासँग सेयरिङ गर्न सक्नुहुन्छ, तपाईँले एसाइनमेन्टहरू दिन सक्नुहुन्छ, तपाईँले क्वेसनहरू दिएर चेक गर्न सक्नुहुन्छ, उनीहरूलाई ग्रेडिङ गर्न सक्नुहुन्छ। सो हरेक फेसिलिटी सिङ्गल प्लेटफर्ममा बसेर तपाईँले गर्न सक्नुहुन्छ। So that's a better for the other applications. Comparison गर्दाखेरि हेर्नुहोस्, जुम, गुगल मिट र माइक्रोसफ्ट टिम तिनटालाई कम्पेरिजन गर्ने हो भन्दाखेरि तपाईँको फिचर्सहरूमा हरेकको आफ्नो आफ्नो एडभान्टेज र ल्याकअप दिएको छ। जस्तै जुममा फेसिलिटी छ, फ्री छ, तपाईँले 100 टु होइन पर्सनहरूलाई चाहिँ फ्री अफ कस्टमा चाहिँ बिना पेमेन्ट गरिकन तपाईँले युज गर्न सक्नु, एउटै मिटिङमा गर्न सक्नुहुन्छ। तपाईँलाई 49 पर्सनलाई वान the स्क्रिनमा सो अप गर्न सकिन्छ। तर यही कुरा चाहिँ तपाईँले यो जुन चाहिँ माइक्रोसफ्ट टिममा गर्नुभयो भने तपाईँ यदि डेस्कटप वा ल्यापटपमा हुनुहुन्छ भने 9 जनालाई एट अ फेस्ट हेर्न सक्नुहुन्छ र मोबाइलमा हुनुहुन्छ भने 4 जनालाई मात्र तपाईँले हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको जुन चाहिँ जुमकोले के गर्छ भन्दाखेरि एउटा चाहिँ वेटिङ रुम प्रोभाइड गर्छ, त्यो कुरा चाहिँ माइक्रोसफ्ट टिममा हुँदैन। तर जुमको ल्याकअप के हो भन्दाखेरि तपाईँको जुम बम्बिङ यानि सिक्युरिटी प्रब्लम्सहरू छ, त्यो सिक्युरिटी प्रब्लम्सहरू चाहिँ यहाँ माइक्रोसफ्ट टिममा छैन। त्यस्तै गुगल मिट पनि one of the best app हो, त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। अहिले गुगल मिटलाई फ्री नै गरिएको छ। हुन त माइक्रोसफ्ट टिम र गुगल मिट दुवै पहिला के थियो भन्दाखेरि पेबल हो र जुम चाहिँ फ्री हो। अहिले चाहिँ कोभिडले गर्दाखेरि तपाईँलाई माइक्रोसफ्ट टिम र गुगल मिट दुवैलाई के गरिएको छ भन्दाखेरि फ्री गरिएको छ। सो तपाईँले दुवैलाई युज गर्न सक्नुहुन्छ सिक्योरली कम्युनिकेसन गर्नको लागि। सो सबै आफ्नो एडभान्टेज र डिसएडभान्टेज छ, त्यसलाई हामीले डिस्कस गर्न सक्छौँ। ओपन कसरी गर्ने भन्दाखेरि तपाईँले डिफ्रेन्ट वेले चाहिँ ओपन गर्न सक्नुहुन्छ। या त तपाईँले चाहिँ वेबसाइट ओपन गर्नुहोस्, त्यहाँ गएर office.com type गर्नुहोस् र office.com type गरिसकेपछि त्यहाँ चाहिँ तपाईँले के गर्छ भन्दाखेरि welcome to office आउँछ, त्यहाँ साइन इन गर्नुहोस्। साइन इन गर्दाखेरि यदि तपाईँ एजुकेसनल सेक्टरबाट हुनुहुन्छ भने तपाईँलाई जुन अर्गनाइजेसनले तपाईँलाई जुन चाहिँ आइडी दिएको छ त्यो आइडीलाई युज गर्नुहोस्। यदि होइन तपाईँले चाहिँ जिमेलको एकाउन्ट छ भने त्यसको थ्रु पनि लगइन गर्न सक्नुहुन्छ, जिमेलको थ्रु पनि गर्न सकिन्छ। तर जिमेलको थ्रु गर्दाखेरि तपाईँलाई त्यहाँ चाहिँ बिजनेस भ्यू चाहिँ दिन्छ तर एजुकेसनल भ्यू चाहिँ दिँदैन। यानि तपाईँले स्कुलको भनेर जुन चाहिँ अप्सन दिएको हुन्छ त्यहाँ इन्ट्री गर्न पाउनुहुन्न, तपाईँले बिजनेस चाहिँ गर्न बिजनेस भ्यूमा चाहिँ गएर लगइन गरेर त्यहाँबाट तपाईँले आफ्नो टिम क्रिएट गरेर मेम्बरहरूसँग एकअर्कासँग कम्युनिकेसन गर्न सक्नुहुन्छ। वा तपाईँले चाहिँ यसको डाइरेक्टली एप्स डाउनलोड गरिहाल्नुहोस्। तपाईँले चाहिँ जुन पनि प्ले स्टोरबाट गएर त्यहाँ चाहिँ माइक्रोसफ्ट टिम भन्ने एप्स छ त्यसलाई डाउनलोड गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँले जब office.com गरेर लगइन गरेर जानुहुन्छ यस्तो देखिन्छ, जहाँ चाहिँ हरेक जुन एप्लिकेसनहरू माइक्रोसफ्टको छ जसलाई चाहिँ धेरै नै इम्पोर्टेन्ट मानिन्छ डेभलप the app गर्नको लागि, तिनीहरू सबै यहाँ देखिन्छ। यसमध्ये हामीले अहिले जाने भनेको के हो भन्दाखेरि माइक्रोसफ्ट टिम हो। माइक्रोसफ्ट टिममा हामीले चाहिँ क्लिक गरेपछि हाम्रो यस्तो इन्भाइरोमेन्ट देखिन्छ। यो ल्यापटपमा देखिएको र यदि हामीले एप डाउनलोड गरेका छौँ भने त्यो एपलाईमा लगइन गरिसकेपछि यस्तो चाहिँ देखिन्छ इन्भाइरोमेन्ट। सेम इन्भाइरोमेन्ट नै हो, जस्तै यहाँ एक्टिभिटी छ, च्याट छ, टिम छ, एसाइनमेन्ट दिइरहेछ, क्यालेन्डर दिइरहेछ, यो साइडमा दिइरहेछ भने त्यही कुरा हेर्नुहोस् यहाँ पनि दिइरहेछ activity, chat, team, assignment. So position मात्र फरक हो, बाँकी सबै कुरा के हुन्छ भन्दाखेरि सेम थिङ्स नै हुन्छ। अब फर्स्ट जुन चाहिँ हाम्रो आइकन आउँछ यहाँ हेर्नुहोस्, मेन हुन्छ जुन चाहिँ छ एक्टिभिटी। एक्टिभिटीमा हामीले जे जे काम गर्छौँ, इनसाइड टिम मेम्बरसँग जुन कम्युनिकेसनहरू गर्छौँ, कुनै डाटाहरू पास गर्छौँ, फाइलहरू अपलोड गर्छौँ, त्यसको बारेमा टोटल इन्फर्मेसन तपाईँलाई के हुन्छ भन्दाखेरि एक्टिभिटीमा देखाइन्छ। एक्टिभिटीमा क्लिक गर्नुभयो भने यहाँ फिड भन्ने देखिन्छ। फिडमा क्लिक गर्नुहुन्छ भने दुईवटा कुरा आउँछ, एउटा हुन्छ फिड र एउटा हुन्छ my activity. फिडमा चाहिँ सबै मेम्बर्सहरूको जे जे काम गर्नुभएको छ एक्टिभिटी त्यसको बारेमा इन्फर्मेसन देखिन्छ भने माई एक्टिभिटीमा क्लिक गर्नुहुन्छ भने माई एक्टिभिटीमा चाहिँ तपाईँले के कुराहरू गर्नुभएको छ त्यसको बारेमा इन्फर्मेसन देखाउँछ। सो एक्टिभिटीमा हामीले गरेको कामको बारेमा नै सो अप गर्नको लागि युज गरिन्छ।
Welcome to Microsoft Team.
त्यस्तै अर्को हुन्छ च्याट। च्याटमा हामीले कम्युनिकेसन गर्न सक्छौँ, एकअर्कासँग डाटा सेयरिङ गर्न सक्छौँ, इन्डिभिजुअल मेम्बरसँग पनि हामीले कुरा गर्न सक्छौँ, सँगै एउटा ग्रुप बनाएर पनि हामीले कम्युनिकेसन या च्याट गर्न सक्छौँ। र यो च्याटिङ गर्दाखेरि हामीले चाहिँ यहाँ डिफ्रेन्ट टुल्सहरू छन्, त्यो टुल्सहरूलाई युज गर्न सक्छौँ जसले गर्दाखेरि एट्र्याक्टिभ फर्मेट क्रिएट हुन्छ। यहाँ पनि हेर्नुहोस्, यो ल्यापटपमा पनि च्याट देखिरहेछ र यहाँ पनि यो जुन चाहिँ मोबाइल छ यसमा पनि च्याट देखिरहेछ। यहाँबाट क्लिक गर्नुहोला, त्यसपछि यो ठाउँमा क्लिक गरेर यहाँबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि च्याटिङ गर्न सक्छौँ। सो हामीले च्याटमा चाहिँ कम्युनिकेसन गर्ने हो, चाहे इन्डिभिजुअल पर्सनसँग होस्, चाहे चाहिँ हामीले चाहिँ हैन ग्रुप अफ पर्सनसँग। खालि पोजिसन मात्र फरक छ। ल्यापटपमा चाहिँ यो पोजिसनमा क्लिक गरिन्छ भने तपाईको मोबाइलमा चाहिँ यहाँ दिइरहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब अर्को आउँछ टिम्स, सबभन्दा इम्पोर्टेन्ट पार्ट। टिममा गएर तपाईले चाहिँ आफ्नो ग्रुप अफ मेम्बर्स क्रिएट गर्नुपर्ने हुन्छ, जसलाई हामीले यहाँ टिम भन्छौँ। टिममा मेम्बर्स क्रिएट गरिसकेपछि then after हामीले के गर्न सक्छौँ भन्दाखेरि एक अर्कासँग कम्युनिकेसन गर्ने, भिडियो च्याट गर्ने, त्यो सबै काम गर्न सक्छौँ। सो यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि टिम्सको भित्र बसेर सब टिमहरू क्रिएट गर्ने, च्यानल्सहरू क्रिएट गर्ने, मेम्बर्सहरूलाई पर्मिसन दिने, के के कुरा गर्ने हो त्यो सबै कुराहरू हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ एसाइन गर्न सकिन्छ। So team is the one of the important things हुन्छ यहाँको लागि। त्यस्तै अर्को कुरा के हुन्छ भन्दाखेरि क्यालेन्डर हुन्छ। क्यालेन्डरमा चाहिँ हामीले मिटिङ सेड्युलहरू गर्नुपर्ने हुन्छ। मिटिङ सेड्युल भनेको यहाँ चाहिँ तपाईलाई भोलि पर्सिको लागि चाहिँ आफ्नो टिम मेम्बरसँग कम्युनिकेसन गर्नु छ भने तपाईले न्यू मिटिङमा गएर then after तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यहाँ मिटिङ सेड्युल गर्नुपर्ने हुन्छ। मिटिङ सेड्युल गरिसकेपछि तपाईले आफ्नो मिटिङ सेड्युल अनुसार चाहिँ मेम्बर्सहरूसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ। त्यस्तै त्यही अप्सन एउटा छ मिट now भन्ने हुन्छ। यदि तपाईलाई अहिले नै करेन्ट मिटिङ गर्नुपर्ने छ भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि मिट नाउमा क्लिक गर्न सक्नुहुन्छ। मिट नाउमा क्लिक गरेर अनि मेम्बर्सहरूलाई एड गरेर तपाईले चाहिँ एट अ टाइम कम्युनिकेसन गर्न सक्नुहुन्छ, भिडियो च्याट गर्न सक्नुहुन्छ। सो हामीसँग दुवै अप्सन हुन्छ, मिट now र न्यू मिटिङ। मिट नाउमा करेन्ट अहिले नै कम्युनिकेसन गर्ने करेन्ट र न्यू मिटिङमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि मिटिङ सेड्युल गरेर चाहिँ कम्युनिकेसन गर्न सक्नुहुन्छ। एसाइनमेन्ट तपाईले याद राख्नुहोला। एसाइनमेन्ट चाहिँ स्पेसली फर the जब तपाईँ लगइन गर्नुहुन्छ भने तपाईँ स्कुलको लागि गरिरहनु भएको छ वा बिजनेसको लागि। यदि बिजनेसको लागि गरिरहनु भएको छ भने तपाईलाई एसाइनमेन्ट एभाइलेबल हुँदैन। यदि तपाईँ चाहिँ स्कुलमा चाहिँ लगइन गरेर गइरहनु भएको छ भन्दाखेरि त्यति बेला चाहिँ एसाइनमेन्ट एभाइलेबल हुन्छ, जसमा चाहिँ हामीले स्टुडेन्टहरूलाई एसाइनमेन्ट दिने हो र उनीहरूले जब रिटर्न गर्छन् एसाइनमेन्ट त्यसमा हामीले ग्रेडिङ गर्न सक्छौँ। त्यस्तै हामीले क्विज कन्टेक्स्टहरू क्रिएट गर्न सकिन्छ र क्विज कन्टेक्स्टहरूको एन्सर पनि दिइसकेपछि त्यही नम्बर्सहरू दिएर हामीले चाहिँ पठाउन सक्छौँ। सो यो पार्ट चाहिँ एउटा स्कुलमा टिचर्स र स्टुडेन्टको लागि चाहिँ कम्युनिकेसन गर्न सबभन्दा ठुलो टुल्स हुन्छ। र नेक्स्ट वान छ फाइल्स। फाइल्समा के हुन्छ भन्दाखेरि हामीले जति पनि कुराहरू फाइलहरू लोड गरेका छौँ, जब एसाइनमेन्ट दिँदाखेरि होस् या टिममा चाहिँ एकअर्कासँग कम्युनिकेसन गर्दाखेरि कुनै फाइलहरू युज गरेका हुन्छौँ, त्यो सबै फाइलहरूको इन्फर्मेसन हाम्रो कहाँ देखिन्छ भन्दाखेरि यो फाइल भन्ने जुन चाहिँ मेन छ यहाँ देखिन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले जति फाइलहरू युज गर्नुभएको छ त्यो सबै फाइलहरूको हैन इन्फर्मेसन चाहिँ यहाँ देखिन्छ। सँगसँगै तपाईँको क्लाउड स्टोरेजको इन्फर्मेसन पनि यहीँ देखिन्छ। क्लाउड स्टोरेजमा तपाईँले वान ड्राइभ युज गरिरहनु भएको छ कि गुगल ड्राइभ युज गरिरहनु भएको छ त्यसको बारेमा इन्फर्मेसन यहाँ देखिन्छ। र नेक्स्ट वान छ कल्स। कल्समा हामीले के गर्न सक्छौँ भन्दाखेरि एक अर्कासँग कम्युनिकेसन गर्न सक्छौँ डाइरेक्टली हैन। मेक अ कल गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि इन्डिभिजुअल पर्सनसँग या त भिडियो च्याट गर्न सक्छौँ या त तपाईँले टेलिफोन च्याट गर्न सक्नुहुन्छ। र लास्ट वान जुन चाहिँ छ त्यो एप्स हो। एप्सको थ्रु तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले एडिसनल अदर एप्लिकेसनहरू तपाईँलाई आफ्नो माइक्रोसफ्ट टिममा चाहिन्छ भने त्यति बेला एप्समा क्लिक गर्नुहोला। एप्समा क्लिक गरिसकेपछि यहाँ डिफ्रेन्ट क्याटेगोरिजहरू छन्। त्यो क्याटेगोरिजहरूबाट तपाईँले कुनै पनि क्याटेगोरी चुज गरेर त्यसमा रिलेटेड एप्लिकेसनहरू जुन छ त्यो एप्लिकेसनहरूलाई युज गर्न सक्नुहुन्छ। सो माइक्रोसफ्ट टिम तपाईँको एउटा कम्प्लिट प्याकेज हो, त्यसमा चाहिँ तपाईँले हरेक कुरा गर्न सक्नुहुन्छ। त्यही भएर एउटा इन्डिभिजुअल नभएर एउटा कम्प्लिट प्याकेज बनाइदिएको छ माइक्रोसफ्ट, जहाँ चाहिँ तपाईँले च्याट गर्न सक्नुहुन्छ, फाइल अपलोड गर्न सक्नुहुन्छ, एसाइनमेन्टहरू दिन सक्नुहुन्छ, क्विज कन्टेस्ट गर्न सक्नुहुन्छ, एप्लिकेसन अझ चाहियो भने त्यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ। सो thank you. यसरी हामीले माइक्रोसफ्ट टिमलाई युज।